nepalnews.com. News from Nepal as it happens.
Nepali कांग्रेसका कार्यवाहक सभापति सुशील कोइरालाले पार्टीलाई आफूले आगामी दिनमा संस्थागत प्रणालीको रूपमा अगाडि बढाउने बताउनु भएको छ। मंगलबार नेपाली कांग्रेस सिन्धुपाल्चोक जिल्ला नेत्री लीला नेपालद्वारा लिखित चुकेनन् योद्धाहरू नामक पुस्तकको विमोचन गर्दै उहाँले सो धारणा राख्नु भएको हो।
र प्रजातन्त्रको मान्यता, मूल्य र आदर्शलाई लिएर अघि बढ्ने कुरा हो। र म यो दृढताको साथ यो भन्न चाहन्छु, विश्वास दिलाउन चाहन्छु सबै प्रजातन्त्र प्रेमीलाई कि नेपाली कांग्रेस अब यो एउटा सिस्टम, एउटा प्रणाली, प्रजातन्त्रको प्रणाली र यसका मान्यता, मूल्य र आदर्श अनुरूप, यसको संस्कृति अनुरूप अघि बढ्छ र एउटा सशक्त सङ्गठनको रूपमा परिणत हुनेछ।
आगामी असोज 1 गतेदेखि 5 गतेसम्म राजधानीमा हुने पार्टीको 12औं महाधिवेशनमा सभापति पदका प्रत्याशी समेत रहनुभएका कोइरालाले विगतमा पार्टीको संगठनात्मक व्यवस्थापन राम्रो हुन नसकेका कारण पछाडि परेको स्वीकार गर्दै यसलाई अझ सशक्त बनाएर लैजाने दावी समेत उहाँले गर्नुभयो। नेपाली कांग्रेसले विगतमा लोकतन्त्रका लागि कुनै पनि शक्तिसँग नझुकेको र आगामी दिनमा पनि नझुक्ने दृढता समेत व्यक्त गर्नुभयो। अर्को प्रसङ्गमा उहाँले विगतमा माओवादी र एमालेको नेतृत्वमा सरकार सञ्चालन भइसकेको उल्लेख गर्दै अब कांग्रेसकै नेतृत्वमा सुरु भएको शान्ति प्रक्रिया कांग्रेसकै नेतृत्वमा सम्पन्न गर्न पनि सरकारको नेतृत्व चाहेको जिकिर गर्नुभयो। उहाँले आगामी असोज 10 गते हुने प्रधानमन्त्रीको आठौं चरणको निर्वाचनमा सहयोग गर्न माओवादी र एमालेलाई आग्रह समेत गर्नुभयो। विगतमा कांग्रेसले एमालेलाई ठूलो साथ दिएको स्मरण गराउँदै सोही प्रकारको सहयोग एमालेबाट कांग्रेसले चाहेको उहाँको भनाइ थियो। उहाँले शान्ति प्रक्रियाका लागि माओवादी इमान्दार नभएको आरोप लगाउँदै शान्ति प्रक्रियालाई टुङ्गोमा पुर्याउन विगतका सहमति कार्यान्वयन गर्नुपर्नेमा समेत उहाँले जोड दिनुभयो। कांग्रेस कार्यवाहक सभापति कोइरालाको भनाइ सम्बन्धी समाचार यति नै।
nepalnews.com. News from Nepal as it happens.